भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा, अनुराधा।
पक्कै पनि यो केही न केही हुने सङ्केत हो। हे भगवान, अनर्थ हुनबाट बचाऊ।
ए माधे।
जुने त?
म त हो नि, म नभएर तँलाई मेरो भूत जस्तो लाग्यो? के भयो, किन एक कोरो टोलाएर बसेको?
एकातिर म खुसी छु, तर कता कता लाग्छ मेरो फुपूले मलाई काम अराउन गरेको षड्यन्त्र त होइन।
त्यो बासुले तपाईँलाई फकाएर हामीसँग बिहेको कुरा गर्न पठाएको हो त?
साँच्ची त हो नि राधा, त्यो बासुले मलाई फकाएर पठाएको। तिमीहरूसित म झुट बोल्छु त?
ए, भनेपछि साँच्ची नै हो? मैले एउटा कुरा सोचेको छु, त्यसमा तपाईँले हाम्रो साथ दिनुपर्छ। हामीले त्यो काजीको ऋण तिर्न सकेका छैनौँ। काजीको त्यो ऋण घटाउन भए पनि बासुसँग बिहेको नाटक गरौँ जस्तो लागेको छ।
ओहो, गजबको कुरा गर्यौ नानी। तिम्रो कुरामा देशको माया छ। यस्तो माया यो देशलाई चाहिएको छ। तर दुःखको कुरा नानी, देशलाई माया गर्ने मान्छे ठाउँमा छैनन्, ठाउँमा हुनेको कुरै उयो।
यहाँ कसको के कुरा गर्नु काका, हाम्रा गाउँका ठुला भनाउँदाहरू नै त्यस्तै छन्।
तिमीले मेरो फुपूलाई चाहिँ किन देखि नसके?
मैले देखि नसकेको होइन, तेरो फुपूको बानी नै त्यस्तै छ।
अब फुपूलाई पनि फुबाजुले बाहिरबाट पैसा पठाउने हो, त्यही फुबाजुले पैसा नपठाएर त होला नि।
आइन्दादेखि यस्तै यस्तै कुरा गरी भने फर्केर हेर्न नसक्ने तुल्याइदिन्छु म। अब के गर्नु नि रामे, गाउँलेको अगाडि राखेर त्यसलाई झ्याम झ्याम सिस्नो पानी लगाउनु पर्छ।
के हल्ला हुनु र राधा, तिमीहरूले त बासुसँग बिहे गर्छु भनेर भनेरहेछौ त।
होइन है बासु, के अचम्म हो, पुरै फरक भएर आइछस् त, दारी सारी पनि छैन, के हो?
होइन, के भन्छ यो रामे, के फरक देखिस् र तैँले? त्यही भएको अलिकति दारी फालिदिएको त हो नि। यसो ऐना हेर्दा पनि खासै गति लागेन, त्यही भएर यसो काटिदिएर यसो गोरो सोरो भएर आएको नि।
होइन है बासु, तेरो र अनुराधाको त निकै हल्ला चलेको छ त गाउँमा, खास कुरा के हो?
हल्ला रे? होइन है रामे, के को हल्ला चलेछ हौ गाउँमा मेरो?
मलाई ध्रुव काकाले सबै कुरा भनिसक्नुभयो। तैँले अनुराधालाई बिहे गरेर घरको नोकर्नी बनाउँछु भनेर भन्थिस् रे त।
ए, गाउँमा त्यस्तो चलेछ? दुई चार दिन गाउँ के छोडेको थिएँ, यहाँ त पुरै रडाको मचियार छ। ल ठिक छ, अहिले म घर जान्छु, पछि कुरा गरौँला।
माधु, म त तपाईँको घरमा तपाईँलाई खोज्न गएको थिएँ, तपाईँ त यहाँ आएर खेतको आली काट्दै हुनुहुँदो रहेछ त।
अनि गर्नु परेन त? अझै पनि यो सकेर कति धेरै काम गर्नु बाँकी छ।
के रे, अरू पनि काम छ रे? होइन, आज पनि कसैको मेला जानु छ र?
होइन, आफ्नै घरमा काम छ।
ए, आउनु न त उसो भए एकछिन बसौँ, तपाईँलाई पनि थकाइ मर्छ। ल भन्नु त माधु, त्यो बासुले फेरि पनि तपाईँलाई के गर्यो र?
छैन, केही गरेको छैन। अस्ति मलाई कुटेदेखि त्योसँग मेरो भेटै भएको छैन। मैले सुनेको दुई चार दिनदेखि त्यो गाउँमै छैन अरे।
के रे, गाउँमै छैन रे? होइन, कहाँ चाहिँ गएछ त त्यो?
खै के थाहा मलाई, गएला नि कतै।
ए, त्यही भएर त यो गाउँ यति शान्त भएको रहेछ। ए छोडिदियो, यस्ताको कुरै नगरौँ। ल अब तपाईँ पनि यति सकाएर आउनु, म चाहिँ घर जाँदै गर्छु है। गएँ म।
ल ल जाऊ।
ओए फटा बासु, तँ यहाँ पो छस्? म तँलाई नि खोजिहिँडेको।
होइन, के भन्नुहुन्छ काका, के भएर?
के हुनु नि, तँ अनु र राधालाई पैसा ले भनेर निकै धम्काउँदै हिँड्छ।
धम्काएको होइन काका, त्यो मैले आफ्नो पैसा मागेको। आफ्नो पैसा माग्दा पनि धम्काएको लाग्छ भने मलाई भन्नु पनि केही छैन।
आफ्नो पैसा माग्न त ठिक हो, तर पैसा दिएन भने नोकर्नी बनाउँछु भनेर भन्छ अरे तैँले। यस्तो पनि तरिका हो?
हो ध्रुव काका, मैले नोकर्नी बनाउँछु भने के हो कि त समयमा साउ र ब्याज तिर्नु पर्यो, यदि होइन भने मैले भनेको मान्नु पर्यो। ल काका, तपाईँ आफै भन्नु त कि मैले आफ्नो पैसा माग्नु गलत हो?
हेर बासु, पैसा माग्नु गलत होइन, तर बे गर्छु नोकर्नी बनाउँछु भनेर गाउँभरि हल्ला फिजाउनु चाहिँ त्यो चाहिँ गलत हो।
ठिक छ काका, यो कुरा के गलत हो के सही हो तपाईँमा फेरि बसौँला, अहिले लागेँ म।
यो ट्यापी कहिले नसुध्रिने भयो, यस्तै हो, के गर्नु?
होइन दाइ, रन छन्निँदै आउनुभएको छ, कता लाग्नुभयो?
के भन्नु नि भाइ, त्यो बासु छ नि बासु,
बासु? होइन, के गरेछ दाइ त्यो बासुले?
के गरेन त्यो मात्रै भन्नुहोस् न। पैसा त्यो भन्दैमा गाउँको छोरी चेलीलाई बे गर्छु नोकर्नी बनाउँछु भन्न मिल्छ त्यसले?
होइन है दाइ, कसलाई बिहे गरेर कसलाई चाहिँ नोकर्नी बनाउँछु भन्यो त्यो बासेले?
कसले हुनु नि भाइ, त्यो बिरे दाईको छोरी अनु र राधालाई।
अनु र राधालाई? बिचरा त्यो नानी अस्ति मसँग नि पैसा माग्न आएको थियो। के गर्नु, मेरो पनि अलिकति त्यही साउलाई तिर्नु छ।
अलिकति पैसा चाहिएको थियो, त्यही भएर आएको।
पैसा? हेर मसँग नि कहाँ पैसा छ र नानी, त्यो एउटा सानो पसल चलेको छैन, त्यही पनि अलिअलि उधारो गर, कसैले दिँदैनन्, कहाँबाट दिन सक्नु नानी तिमीलाई मैले?
गाउँभरि सबैलाई भने तर कतै पाइनँ। काजीले यो वर्षको ब्याज तिरेनौ भने घर खाली गर भनेको छ। त्यही भएर तपाईँसँग अलिकति ऋण पाइन्छ कि भनेर आएको हो काका।
के गर्छौ नानी, मैले पनि त्यही पापी साउको ऋण चलाएको छु, तिर्न सकेको छुइनँ। यसपालि व्यापारको पैसा उठ्यो भने तिरौँला भन्ने सोच छ, खै हेरौँ, कतै केही भएछ भने गरौँला नि है।
हुन्छ काका।
होइन, यिनीहरू कस्ता खालका मान्छे हुन्, बाउ चाहिँ पैसा लगाउँदै हिँड्ने, छोरो दादागिरी देखाउँदै हिँड्ने। होइन भाइ, यो बासेले गाउँमा गर्न खोजे चाहिँ के, एकचोटि गएर सम्झाउने हो क्या हो?
सम्झाउनु त हो नि भाइ, अघि मैले बाटोमा भेटेको थिएँ, उल्टै तपाईँहरू म पछि बसेर कुरो गरौँला यस विषयमा भनेर हिँडिहाल्यो।
छलफल? होइन, के छलफल गर्छ अरे त्यसले? छलफल होइन, त्यसलाई भेटेर दुई चर्कन हान्नुपर्छ।
हान्न त हुन्थ्यो नि भाइ, मलाई पनि कम्ती रिस उठेको थियो, तर के गर्नु, गाउँको काजीको छोरो पर्यो, गाह्रो साह्रो पर्दा उनी कहाँ जानुपर्छ, फेरि रिसाउने हुन् कि।
रिसाइ रिसाउँ दाइ, अब त अति भयो। तिनको ऋण खाएको भन्दैमा तिनको छोराले जे पनि गर्दै हिँड्न मिल्छ?
हो ठिक भन्यौ भाइ, अब त अति नै भयो, जाउँ एकचोटि त्यसलाई सम्झाउँ।
हुन्छ दाइ, जाऊँ।
को यो दिउँसै लाइट बालेर हेर्नु पर्ने जस्तो अनुहार को होस् त?
कसले गर्दा मान्छे त चाहिँ को
म यो गाउँको काजीको छोरो हो। यहाँ त मेरो काम लाग्ने मान्छे छ, बस तँसँग मेरो एउटा कुरा छ, गर्छस्?
गर्छु।
मैले पनि यस्तै पल्लो पल्लो गाउँको मान्छे खोजिरहेको छु, तैँले मलाई एउटा सहयोग गर्नु पर्यो।
सहयोग गर्छु, के काम गर्नु पर्यो भन्नुहोस् न।
यो गाउँमा एक दुईजनालाई तल आउनु छ र त्यसमा तैँले मलाई साथ दिनु पर्यो, बुझिस्?
ए भइहाल्छ नि,
मान्छे हेर्दा त कमेडी कमेडी जस्तो छस्, तैँले मेरो काम गर्छस् त साँच्चीकै?
त्यो कुरा पहिला त्यो त भन्नु न।
ल ठिक छ, त्यो कुरा के हो म पछि भन्छु। दिउँसो 2 बजे त्यो माथिको डाँडामा आइज।
ओइ बासे, तँ यहाँ आइज त।
के भयो?
होइन, तेरो बाउले गाउँभरि पैसा लगाएको छ भन्दैमा दादा देखाउँछस्?
दादागिरी कसले देखायो दादागिरी?
अनि गाउँको चेलीबेटीहरूलाई बिहे गर्छु नोकर्नी बनाउँछु भन्दै हिँड्छ त।
पख बुढा तिमीहरूलाई।
ओहो भाइ, यसरी हानिहाल्नु चाहिँ नहुने आवेशमा आएर। फेरि काजीबाले के रडाको मात्र नि हो।
केही गर्दैनन् दाइ, यिनीहरूको अत्याचार सहेर कति बस्ने, जे गर्छन् देखा जाएका। जाम।
अनुराधा। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी।
राधा,
एक बिना
ए काकाहरू नमस्ते।
ए के गरिरहेको छौ?
के गर्नु र काका, यहाँ बाख्राले घाँस खाएका छिटाहरू थुपारेर राखेको थियो, भित्र आगो बाल्न सजिलो होला कि भनेर बटुल्दैछु। अनि तपाईँहरू कहाँ गएर आउनु भएको त?
कहाँ हुनुहुन्न नानी, ती पल्लो गाउँतिर पुगेर आएको।
होइन होइन राधा, त्यो बासेले तिमीहरूलाई खुब हेप्थ्यो अरे होइन, त्यसको गाला फुट्ने गरी हानेर आएको।
ला हो र काका, हातै चाहिँ नहालेको भए हुने, जे भए पनि गाउँको काजीको छोरा पो हो त, फेरि केही पो गर्ने हो कि?
मैले पनि त्यही भनेको नानी, हात चाहिँ नहालौँ भनेको, उहाँले हात हालिहाल्नुभयो।
केही पनि नाप्दैनन् ती काजीका बाउ छोराले। बाउ ऋण लगाउँदै हिँड्ने, छोरो दादागिरी देखाउँदै हिँड्ने, बल्ल आज फेला पर्यो।
हुन त हो काका, तैपनि त्यो बासु त विश्वासको लायक छैन। फेरि तपाईँलाई
केही पनि गर्दैनन् तिनीहरूले, तिनीहरूसँग ऋण लिएको हो, तिनीहरूको पैसा खाएर भागेको छैन, त्यही पनि समयमा ब्याज तिर्ने गरेको छु।
त्यो त हो काका, ऋण लागोस् दिन नलागोस् भन्छन्, त्यही पनि उनीहरू पैसा भएको मान्छे, भोलि जे पनि गर्लान्, के गर्नु?
त्यो त हो नानी, पैसा भयो भन्दामा जे पाए त्यही गर्नु पाइन्छ र? हामीले त गलत त गलत, सहीले सही भनेको होइन त भाइ?
हो नि दाइ। अनि राधा, तिमीहरू पनि त्यति डराउनु पर्दैन त्योसँग, जे पर्छ त्यही टर्छ। जाउँ दाइ।
आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार।
यो अर्जुन काका र ध्रुव काकाले बासुलाई किन पिटेको होला? काकाहरूलाई केही गर्ने पो हो कि?
हात चाहिँ नहालेको भए हुन्थ्यो। जे जस्तो भए पनि हाम्रो गाउँको काजीको छोरा हो। उनीहरूले चाहे भने भोलि जे पनि गर्न सक्छन्।
राधा,
माधु,
के भयो? किन टोलाएको?
केही भएको छैन, बस्नु न।
हिजो अस्ति मलाई सम्झाउने मान्छे आज आफै टोलाएर बसेको छौ होइन? तिमीलाई आज भयो चाहिँ के?
के भयो भन्नु माधु तपाईँलाई? आज ध्रुव काका र अर्जुन काकाले बासुलाई पिट्नु भएछ, त्यही कुराले गर्दा यसरी टोलाएर बसेको। त्यही गरी बासुले हामीलाई पनि।
के हामीलाई पनि राधा? तर काकाहरूले राम्रो गरेछन्। अस्ति मेरो घरमा आएर मैले खाँदै गरेको भात फालिदिएको, त्यसलाई त अझै कुट्नु पर्ने। ठिक्क परेछ त्यसलाई।
ठिक त ठिकै गरेको हो ती काकाहरूले, तर भोलि हामीलाई पो अप्ठ्यारो पर्ने हो कि माधु?
ल ल राधा, छोडिदेऊ यो कुरा। जे भयो नि मलाई चाहिँ खुसी लाग्यो। ल अहिले चाहिँ म लागेँ।
सुन्नु त माधु, आउनु चाहिँ के कामले आउनु भएको थियो कुनि?
यत्तिकै आएको नि, काम छैन अनि लागेँ म अहिले।
यो माधुलाई पनि के भएको छ कुनि? होइन, आज बाह्र आउनु पनि कहाँ जानुभएछ?
होइन काका, के भयो? एक्लै छटपटिनु भएको छ त?
ए रामे, तँ पो केही नि भएको छैन मलाई। अनि तँ चाहिँ कता पुगिरहेस् नि?
कहाँ हुनु नि काका, यसो गाउँतिर डुलेर आएको। तपाईँलाई त पुरै तनावमा देख्छु।
केही होइन रामे, त्यो हाम्रो गाउँको बासी छ नि, आज मेरो खेला पर्यो।
होइन के भन्नुहुन्छ काका, मैले त कुरा बुझिनँ नि।
भोलि पर्सि आफै बुझ्छस्, अहिले म अलिक तनावमा छु है।
ए ल ल काका, म नि लागेँ।
ल।
काफल खान्या कुइया मरुला जुनकी, सिसाकी गोलीले, सिसाकी गोलीले। होइन, यो त बासु नै हो कि क्या हो? बासु जस्तै देखिन्छ त। बासु नै हो यो त। ए बासु, यहाँ आइज त।
के भयो
बस्न यहाँ। अनि तँलाई त काकाहरूले कुटे अरे त। खासै चोट त लागेको रहेछ, तर हान्न चाहिँ मजाले हाने कि क्या हो?
भन त, तँलाई कसले भन्यो मलाई कुटेको कुरा? भन्छस् कि भन्दैनस् भने?
ए हानी चाहिँ नहाल्न भन्छु के,
छिटो भन्, अझ टाउको गर्न पर्छ। कसले भने भन त?
राधाले भने कि।
ए त गइहाल, जा उता, त्यसलाई देखाउँछु म अब। अनुराधा, ए बिरेबा, को छ यहाँ घरमा?
अहिले त म एक्लै हो, किन के भयो र बासु?
तिमीहरूले त्यो ध्रुव काका र अर्जुन काका लगाएर मलाई कुट्न पठाउने?
होइन, हामीले भन्दै नभनेको कुरा लिएर बासुले यस्तो धम्की दिएर गयो। यही कुराले गर्दा भोलि हामीलाई पनि अप्ठ्यारो पर्ला जस्तै छ। यो बासुको केही भर छैन, जे पनि गर्न सक्छ यसले त।
ए के कुरा हो भन्नुहोस् न।
कुरा के हो भने नि, यो गाउँका एक दुईजनालाई